जुगल हिमालको काखमा अवस्थित जुगल गाउँपालिका नेपालको प्रदेश नम्बर 3 अन्तर्गत बागमती अञ्चलको सिन्धुपाल्चोक जिल्लामा पर्दछ। सिन्धुपाल्चोक जिल्लाको 12वटा स्थानीय तहमध्ये निर्वाचन क्षेत्र नम्बर 1 मा रहेको यो गाउँपालिका 7वटा वडामा विभाजित छ। यो गाउँपालिकाको कुल क्षेत्रफल 597 वर्ग किलोमिटर छ। स्थानीय तहको सरकार बनिसकेपछि यो गाउँपालिकामा विकास योजनाका कार्यक्रमहरू अगाडि बढिरहेका छन् भने जनताले स्थानीय सरकारको अनुभूति गर्न पाएका छन्। यस क्षेत्रको मुख्य आयस्रोत भनेको खेतीपाती, हाइड्रोपावर, स्लेट, जडीबुटी आदि हुन्। जुगल हिमालको काखमा रहेको जलस्रोतको धनी यो गाउँपालिकामा साना ठुला गरी करिब 7वटा जलविद्युत आयोजना सुरु भइसकेका छन्। जुगल हिमालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा परिचित जुगल गाउँपालिकालाई पर्यटकीय स्थानको रूपमा विकसित गरेर अगाडि बढाएर आत्मनिर्भरता बनाउनका लागि कार्ययोजना अगाडि बढाएको बताउँछिन् उपप्रमुख सृजना तामाङ।
जुगल गाउँपालिकाको चाहिँ विषयमा भन्नुपर्दाखेरि एक वर्ष भइसकेको छ निर्वाचन भएको। चाहिँ सङ्घीयता जनताले महसुस गरेको नगरेको भन्ने विषयमा चाहिँ केही जनताले चाहिँ सङ्घीयता आएकै हो कि भन्ने पनि फिल गरेको छ। त्यो चाहिँ कसरी हो भन्दाखेरि जस्तो पहिला पहिला चाहिँ योजनाहरू माग गर्न जाँदा एउटा सानो योजनाको लागि पनि लगभग सेन्टरमा आउनसम्म एक हप्ता लागेर धाइराख्नुपर्ने। अहिले चाहिँ जुन हाम्रो स्थानीय सरकार चाहिँ नजिकै पुगेको, जहाँ चाहिँ जो कोही पनि आएर आफ्नो समस्या राखेर योजना पारेर योजना माग गर्न आउन सक्नुहुन्छ र आफ्नो जस्तो अब म चाहिँ यहाँ न्यायिक समितिको उप चाहिँ मानव चाहिँ संयोजक भएको नाताले पनि उहाँहरूको दुःख चाहिँ अदालतसम्म जान नपर्ने मुद्दा मामिलाहरूदेखि लिएर जुन हरेक कुराहरू चाहिँ नजिकै खुल्ला रूपमा आनन्दसँग चाहिँ उहाँहरूले भन्न सक्ने भएको हुँदाखेरि चाहिँ सङ्घीयता चाहिँ पक्कै पनि यहाँ चाहिँ हाम्रो लागि हो भनेर केही फिल गरेको छ। तर केही चाहिँ जस्तो यो विषयगत कार्यालयहरू चाहिँ अब जस्तो विकेन्द्रीकरण नभइदिइरहेको अवस्थाले गर्दा जनताले अझ सहज रूपमा पाउनुपर्ने जुन सेवा सुविधा अथवा हामीले गर्नुपर्ने सेवाहरू चाहिँ सहज रूपमा गर्न सकिरहेका छैनौँ। जस्तो यो विषयगत कार्यालयहरू चाहिँ हाम्रो अझै पनि जिल्ला स्तरीय केन्द्रित छन्। जुन यो कुराहरूले चाहिँ अलिकति हामीलाई पनि जस्तो स्थानीय सरकारको अफिसबाट जिल्लामा आउनुपर्ने हुन्छ। हरेक कुराहरूको अझ कति कुराहरू चाहिँ स्थानीय सरकारभन्दा पनि बढी चाहिँ उहाँहरूको होप भनेको चाहिँ जिल्लातिरै पहिलाको जस्तै सोचाइ सबै कुरा यहीँ छ। तर बजेटको कुरामा चाहिँ स्थानीय सरकारमा गयो भन्ने होइन, तर कामहरू चाहिँ सबै तलै दिने त्यो तरिकाको कुराहरू चाहिँ भइराखेको छ। यो कारणले चाहिँ हामीलाई कता कता चाहिँ सङ्घीय चाहिँ हामीमा सबै पूर्ण रूपमा छैन भन्ने जस्तो लाग्छ हामीलाई। अहिले चाहिँ यो न्यायिक समितिको संयोजक भइरहँदाखेरि एउटा आफैले पनि भाग्यमानी ठान्छु। किन भन्दाखेरि प्रत्येकको घरमा केही न केही घटना घटिरहने होइन, अब ती आफ्नै दिदीबहिनी सम्झेरै भए पनि स्थानीय तहमा आउने जुन अहिले धेरै समस्याहरू आइराखेको छ। कस्तो खालको समस्याहरू हो भन्दाखेरि चाहिँ एउटा बहुविवाह भयो, अर्को चाहिँ वैदेशिक रोजगारमा चाहिँ जस्तो एकदम दुःख पाएर फर्किएको र घरमा अस्वीकार गरिएको दिदीबहिनीहरू उहाँहरूको समस्या हुन्छ। अर्को भनेको चाहिँ फेरि श्रीमान श्रीमती बिचको झैझगडा, यो चाहिँ अलिकति बढी नै आउँछ। जस्तो म चाहिँ न्यायिक समितिको संयोजक मात्र नभइकन अरू विषयमा पनि मेरो जिम्मेवारी रहेको छ। त्यो जिम्मेवारी चाहिँ पुरा गर्दै गर्दा पनि ठ्याक्क अलिकति फ्रेस हुने फिलै पाउँदिनँ, किनभने केही म खुसी छु भने ठ्याक्क त्यो केस आइदिइराखेको हुन्छ क्या, सोच्दै नसोचेको। बिहान बेलुका जतिखेर पनि 24 घन्टा फोन आउने, मतलब फोन गर्न सक्ने, अलिकति यो म आफैले खुसी लाग्छ, मैले जनतासँग प्रत्यक्ष नजिक छु, जनताको साँच्चीकै म साथी भएँ भन्ने मलाई फिल हुन्छ। त्यो कारणले चाहिँ म न्यायिक समितिको संयोजक भइरहँदाखेरि धेरै केसहरू आइराखेको छ। अहिले पनि लगभग हाम्रो 15-20 वटा दर्ता भइसकेको छ। तर के चाहिँ भएन भने हाम्रो यो इजलास जुन राख्न सकिएको छैन, त्यसलाई चाहिँ हामी यो तुरुन्तै राख्ने उसमा छौँ। र अर्को भनेको कानुन अधिकृत हामीले नियुक्ति गरेका छैनौँ, त्यो राख्न सकेका छैनौँ। त्यो सङ्घ अब उतै केन्द्रबाट पठाउने भनेर पनि त्यो छ, अब कहिले त्यो हुन्छ थाहा भएन। त्यसलाई पनि हामीले व्यवस्थापन गर्न सक्यौँ भने अझ यो न्यायिक समिति चाहिँ एकदमै राम्रो होइन, बलियो हुने भन्ने लाग्छ। यो देशको सबैभन्दा ठुलो मूल कानुन भनेको संविधान। हामी संविधानलाई हेऱ्यौँ, निर्वाचन सक्ने लगतै हामीले चाहिँ स्थानीय सरकार त भन्यौँ जुन सङ्घीय संरचना अनुसार त्यसमा चाहिँ के के छ भनेर हामीले पढिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब हाम्रो अनुसूची 8 छ, जुन स्थानीय सरकारलाई चाहिँ एकदमै एकल अधिकारहरू छ। त्यो एकल अधिकारभित्र रहेर हामीले चाहिँ एउटा शिक्षाको चाहिँ ऐन बनायौँ। शिक्षाको ऐन किन बनायौँ भन्दाखेरि हामीलाई यति गाह्रो थियो, जुन जुगल गाउँपालिका सबैभन्दा समस्या भनेको चाहिँ शिक्षामा, त्यहाँ चाहिँ शिक्षा हुन्छ अनएजुकेटेड बढी थियो। अब त्यो कारणले हामीले चाहिँ फर्स्ट मकसद भनेकै एजुकेसनलाई चाहिँ हामीले डेभलप गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने तरिकाले हामी अगाडि बढ्यौँ। अब त्यसको लागि हामीले कुनै विधि कानुन नबनाइकन हामी कुनै काम गर्न नसक्ने अवस्था थियो। अब त्यस कारणले चाहिँ हामीले सङ्क्रमणकालीन चाहिँ सङ्क्रमणको लागि भए पनि हामीले चाहिँ संविधानको जुन अनुसूची 8 छ त्यसलाई टेकेर चाहिँ हामीले ऐन बनायौँ। ऐन बनाइसके पछाडि मात्र हामीले चाहिँ त्यहाँ शिक्षाको चाहिँ शैक्षिक गुणस्तरीय व्यवस्थापन गर्नको लागि चाहिँ शिक्षामा विकास गर्नको लागि चाहिँ एउटा आधार बनायौँ। र त्यस पछाडि त्यो ऐन लगत्तै हामीले चाहिँ त्यसको नियमावली पनि बनाएका छौँ, जुन नियमावलीसँगै अहिले चाहिँ हामी काम गरिरहेका छौँ। यो नियम जुन नियमावली ऐनहरू बनाउने कुरामा चाहिँ किन भन्दा सरकार भन्यो हामी जनप्रतिनिधि भनेको कानुन बनाउने हो। हामीले कानुन बनाउने काम पाए पछाडि हामीले पोख्त रूपमा पहिला चाहिँ कुनै पनि कुरा एउटा पाइला चाल्ने बित्तिकै त्यसको लागि कानुन चाहिँदो रहेछ। कानुन बिना केही पनि कुरा गर्न नमिल्ने भएको हुनाले हामीले कानुन बनायौँ। कानुन बिना केही पनि कुरा गर्न सक्दैनौँ र हामीले गरेका पनि छैनौँ, कानुन विपरीत हामी छैनौँ। तर अहिले यो जुन विकेन्द्रीकरण चाहिँ भइरहँदा पनि यो जुन जिल्लामा रहेको जुन अहिलेको चाहिँ साबिकको कार्यालयहरू छन्, ती कार्यालयहरू चाहिँ अझै पनि कता कता झुन्डिराखेको छ। भन्नुको मतलब केन्द्रीकरण नै भइराखेको छ, विकेन्द्रीकरणतिर चाहिँ उहाँहरू चाहनु भएको छैन। इकाइ कार्यालयहरू राख्ने कुरामा पनि उहाँहरू सकेसम्म स्थानीय सरकारमा चाहिँ जान नपरे हुन्थ्यो भन्ने खालको कुराहरूमा उहाँहरू बहाना बनाएर भए पनि अहिले चाहिँ एकदमै ढिलो गरिराख्नु भएको छ। जुन अहिले अस्ति भर्खरै सर्वोच्च अदालतले आदेश दिएको छ, चैत 28 गतेसम्म चाहिँ त्यो भित्र चाहिँ आफ्नो विषयगत कार्यालयहरूको चाहिँ फाइलहरू त्यहाँको चाहिँ विभिन्न कुराहरू चाहिँ हस्तान्तरण गर्ने भनेर त्यो आदेश दिँदा पनि अहिलेसम्म त्यसमा उहाँहरू चाहिँ अझै अन्यल भएको एउटा बहाना गरिराख्नु भएको हो कि भन्ने पनि हामीलाई लाग्छ। अहिले चाहिँ अब हाम्रो जुगलमा चाहिँ शिक्षा ऐनहरूदेखि लिएर आर्थिकदेखि लिएर जति चाहिने त्यहाँको चाहिँ एउटा सरकारले गर्नुपर्ने कुराहरू चाहिँ ऐन नबनाइकन केही पनि हामीले सुरु गरेका छैनौँ। हाम्रो अहिले चाहिँ जुगल गाउँपालिका नामैले जुगल छ होइन, सिन्धु के भन्छ नेपालको सबैभन्दा नजिक पर्ने जुन जुगल हिमाल छ, सिन्धुपाल्चोक जिल्लासँग जोडिएको काठमाडौँ भइहाल्यो होइन। जुगलमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण तीर्थस्थलहरूसँगै चाहिँ त्यो जुगल नै हो मेन फोकस भनेको। नेपेमा साल भन्ने छ, नुनिलो पानी भन्ने छ होइन। अनि त्यहाँ चाहिँ अब विभिन्न चाहिँ प्राकृतिक सौन्दर्यतादेखि लिएर त्यहाँ चाहिँ धेरै हाइड्रो पावरहरू पनि अहिले बनिराखेको अवस्था छ। तर चाहिँ त्यहाँ चाहिँ हामीले अलिकति एउटा ट्र्याक खोज्न सकेका छैनौँ, बाटो निकाल्न सकेका छैनौँ। बाटो पुर्याउनको लागि हामीलाई अलिकति समय लाग्ने भएको हुनाले जुगल गाउँपालिकामा हेर्नलाई एकदमै लायक भनेको जुगल हिमाल नै हो। त्यहाँको यार्सा गुम्बा अहिले एकदमै यो 3-3 वर्षमा चाहिँ यार्सा गुम्बा टिप्ने गर्छ। अहिले यो सिजन छ, अहिले हाम्रो चाहिँ माथि लेकका जनताहरू सबै जङ्गलमा जानुभएको छ। अनि अर्को भनेको हाइड्रो पावर चाहिँ कम्तीमा 8-9 वटा जति चाहिँ हाम्रो जुगलभित्रै हाइड्रोहरू छन्। ती हाइड्रोहरूको पनि एउटा संरचनाहरू हेर्न लायकको छ। अर्को भनेको चाहिँ जहाँ नेपेमासाल भन्ने छ, जुगल हिमालको फेदमा पर्छ। अनि त्यहाँ सात कन्या भन्ने जुन हाम्रो एकदमै भगवान्को पहिलाको त्यो दृश्यहरू देख्न पाइन्छ। अनि भैरव कुण्ड एकदमै यो भदौ पूर्णिमामा चाहिँ एकदमै काठमाडौँदेखि धेरै टाढादेखिका चाहिँ हाम्रो चाहिँ त्यहाँ भक्तजनहरू आउनुहुन्छ। अब त्यसलाई पनि हामीले बाटो त्यहाँसम्म लाने भनेर हामीले त्यो योजनाहरू बनाइरहेका छौँ। अरू भनेको त्यही हो, जुगल गाउँपालिका एउटा दुर्गम गाउँपालिका भए पनि प्राकृतिक स्रोत र साधनले चाहिँ अलिकति जस भरिपूर्ण मान्छौँ हामी र हामी आफैले त्यसमा चाहिँ गर्व पनि ठान्छौँ। तर विकासको गति चाहिँ अलिक ढिला हुन्छ। किन हुन्छ भने प्राकृतिक जुन भूगोल छ, हामीलाई भूगोलले अलिकति चाहिँ गाह्रो भइराखेकोमा। उत्पादन हुने त सबै कुरा हुन्छ हैन, धान मकै गहुँ सबै हुन्छ, तर विशेष गरेर चाहिँ गुम्बा जुन सापीको गुम्बा अहिलेको जुगल गाउँपालिका वडा 3 र पाङताङ छ, त्यसको कुना कुनामा चाहिँ आलु बेसी हुन्छ, एकदमै आलु प्रख्यात हो त्यो चाहिँ। अनि अहिले हामीले चाहिँ एउटा के योजना बनाइरहेका छौँ भने त्यहाँको चाहिँ भएको चिजहरू भनौँ हैन, अब त्यहाँ चाहिँ एउटा के भन्छ चौरी पालन पनि छ, भेडा बाख्रा पालन एकदम ठुल्ठुलो त्यहाँ चाहिँ लेकमा चौरी खड्काहरू, भेडा खड्काहरू छन्। ती भइसके पछाडि हामीले अब त्यो ती कुराहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ हामीले एउटा कृषिलाई प्रवृत्तिसँग जोड्नुपर्छ भनेर हामीले कृषिलाई फोकस गरिरहेका छौँ। पहिलो शिक्षालाई भयो, दोस्रो कृषिलाई नै हामीले जोड दिइरहेका छौँ, किनभने कृषिको एकदमै सम्भावना रहेको क्षेत्र हो त्यो। अनि अब यो 75-76 को जुन अहिले अब नयाँ बजेटमा चाहिँ हामीले एउटा योजना चाहिँ बनाइरहेका छौँ कि त्यहाँ एउटा कोल्ड स्टोर राख्न पाए, जुन एउटा चाहिँ पालिका स्तरीय एउटा कोल्ड स्टोर चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ त्यहाँको जनताले एकदमै राम्रो चाहिँ गर्न सक्थ्यो। अब कृषिमा चाहिँ अझ धेरै व्यवसायीकरण गरेर आर्थिक उपार्जन गर्न सक्थ्यो भन्ने हाम्रो एउटा ऊ छ। पनि जुगललाई चाहिँ सबै यो दुर्गम भए पनि सिन्धुपाल्चोक जिल्लाको कर्णाली भनेर चिने तापनि अहिले चाहिँ केही केही हौसला सबैजनाको चाहिँ यहाँ ध्यान आकर्षण भइराखेको छ, जुन कि यो प्राकृतिक कुराहरू भयो, कृषिका कुराहरू भए र हामीले बनाउने केही यी चाहिँ स्थानीय सरकार सञ्चालनका विषयहरूमा भए, यी कुराहरूमा चाहिँ अब सबै गाउँपालिकाहरू सँगसँगै हामी समन्वय गर्छौँ र सङ्घ प्रदेशसँगै हामी चाहिँ समन्वय गरेर मात्र अगाडि बढ्छौँ।
जुगल गाउँपालिकाले समग्र विकास र समृद्धिमा निरन्तरता दिइरहेको छ। यसका लागि पालिकाले नीति तथा कार्यक्रम पनि निर्माण गरिसकेको छ।